वचन हामी सुरु गर्नेछौँ। आज परमेश्वरको वचन छ मनको युद्ध। भन्नु सबैजनाले भन्नुहोस् त, मनको
मनको युद्ध।
ब्याटल अफ माइन्ड। मन कहाँ हुन्छ?
मन।
यहाँ होइन, यहाँ मन चाहिँ यहाँ हुँदैन, यहाँ कहाँ हुन्छ?
यहाँ हुन्छ।
यहाँ दिल हुन्छ नि, जहाँ हुन्छ नि हृदय हुन्छ, त्यहाँ होइन। खास मन चाहिँ यहाँ हो खासमा।
हो।
यो चाहिँ खालि पम्प मात्रै हो, यसले सोच्दैन।
मन।
यो हार्ट भन्छ नि, हार्ट भन्छ, यो हार्ट भन्छ नि यसलाई होइन, यो हार्ट भन्छ यसलाई, हृदय भन्छ होइन, मुटु भन्छ। यसले सोच्दैन खासमा। हामीलाई त्यस्तो लाग्छ, हृदयले माया गर्छु, I love you भन्छ नि, हृदयले माया गर्छु होइन। खासमा हेऱ्यो भने चाहिँ खासमा यो के भन्यो भने यो खालि पम्प मात्रै हो। मान्छे मरेर पनि यो हार्टलाई नि 60 वर्षसम्म जिउँदो राख्न सक्छ अरे। मान्छे मरेर जान्छ, हार्टलाई के अरे 60 इयर्ससम्म त्यसलाई जिउँदो राख्न सक्छ अरे।
60 years.
र मन चाहिँ यहाँ खासमा, यो माइन्ड चाहिँ यहाँ छ। आमेन। And this is very powerful.
Amen.
यो मन चाहिँ, माइन्ड चाहिँ यति पावरफुल छ, कम्प्युटर पनि फेल हुन्छ यसमा। यस कारणले गर्दा आज मनको युद्ध कहाँ हुन्छ अरे? मनमा युद्ध हुन्छ होइन। तपाईँले हेर्नुहोस् त, मान्छेको युद्ध देखिन्छ, रसिया र युक्रेनको लडाइँ देखिँदैछ, तर तपाईँभित्र भएको युद्धलाई धेरैपल्ट तपाईँले पनि आफैलाई सम्हाल्न सक्नुहुन्न। There is always battle in your mind. तपाईँको हेर्नु न, विचार भनौँ अथवा तपाईँको मन भनौँ, त्यहाँ एउटा युद्ध भइराखेको हुन्छ। कुनै पनि काम गर्न चाहनुहुन्छ, गरौँ कि नगरौँ, खाउँ कि नखाउँ, होइन, दुई मन हुन्छ, हुँदैन भन्नुहोस् त। त्यसलाई भन्छ ब्याटल। त्यो चाहिँ मनको युद्ध।
युद्ध।
अनि यो कुरोमा चाहिँ भनौँ न, सबैले कन्ट्रोल गर्न, सबै कुरोलाई कन्ट्रोल गर्न सकिन्छ। फ्लड आउँदैछ भने फ्लडलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ? फ्लडलाई के भनिन्छ?
होइन।
फ्लड, पानीको फ्लडलाई के भनिन्छ नि?
बाढ। बाढ।
बाढ, बाढी अथवा बाढ आउँदाखेरि बाढलाई तपाईँले के गर्न सक्नुहुन्छ?
बाढ। कन्ट्रोल।
पहिरो आउँदाखेरि पहिरोलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ पहिल्यैदेखि त्यही त। तर मनको युद्धलाई चाहिँ कसैले पनि कन्ट्रोल गर्न सक्दैन। It's very important. यस कारणले गर्दा मेरो प्रियहरू, म एक तपाईँलाई के भन्न चाहन्छु भने मनको युद्धको विषयमा आज हामी हेर्नेछौँ। एकपल्ट के भयो, दुईजना साथी थियो अरे, क्रिस्चियन साथीहरू। अनि एकजनाको आमा चाहिँ एकदमै स्ट्रिक्ट, यति स्ट्रिक्ट अरे चर्च जानै पर्ने। अनि दुईजना चाहिँ माछा मार्नुमा एकदमै फेरि एकदम सिपालु, सन्डेको दिन चाहिँ माछा मार्नु जाने अरे उनीहरू। तर आमाले भन्यो होइन, माछा मार्नु जाँदैन, तँ कहाँ जान्छस्? चर्च जान्छस्। अनि एकजना साथी चाहिँ कहाँ गयो? माछा मार्नु गएछ अरे। एक जसको आमा चाहिँ भयङ्कर स्ट्रिक्ट थियो, त्यो छोरा चाहिँ कहाँ गएछ अरे? चर्चमा गएछ अरे। अनि माछा मार्दैछ यहाँको, यहाँ माछा मार्ने केटाको दिमाग चाहिँ कहाँ छ अरे? एउटै पनि माछा परेन। उसको दिमागमा यो छ, मेरो टाइम वेस्ट भयो, यहाँ माछा मार्नु बस्यो, म चर्चमा गएको राम्रो हुन्थ्यो बरु। चर्चमा बस्ने केटाले चाहिँ के सोच्दैछ? उहाँ उसको मन त्यहाँ छैन, मन कहाँ छ?
माछा।
आमामा, मेरो साथीले कत्रो कत्रो माछा मार्दै होला, आहा, उहाँ प्रार्थनामा पनि मन छैन उसलाई, उसलाई भजनमा पनि मन छैन, उसलाई प्रार्थनामा मन छैन, उसलाई बचाउन मन छैन। उसको दिमाग कहाँ छ?
माछा।
हेर्नुहोस् त, माछामा छ। तर माछा मार्ने केटाको मन चाहिँ कहाँ छ? चर्चमा छ। धेरैपल्ट आँखा हामी प्रार्थना गर्छ, आँखा बन्द गर्दा प्रार्थना गर्छ, जरुरी छ आँखा बन्द गर्दा मन बन्द हुन्छ?
हुँदैन।
हुँदैन। मन कहाँ कहाँ डुल्छ। अनि यो मन डुल्यो तपाईँ यहाँ आँखा बन्द गर्नुहोस् त, एक सेकेन्डमा तपाईँ आफ्नो गाउँमा पुग्न सक्नुहुन्छ।
Yes.
यो चाहिँ तपाईँको लाइटभन्दा पनि स्पिड चाहिँ तपाईँको मन हो। लाइटभन्दा स्पिड कति हो? लाइटको स्पिड कति होला? कति लाइटको स्पिड थाहा छ कति? 1,66,000 something miles per hour per भन्छ, सेकेन्ड भन्छ कति हो
सबभन्दा फास्ट।
सबभन्दा फास्ट। तर त्योभन्दा पनि फास्ट चाहिँ के हो? हाम्रो मन। अनि धोका दिने पनि यो मन नै हो, इच्छा गर्ने पनि यो मन हो। अन्त मन भन्छ हाम्रोमा चाहिँ मान्छे चाहिँ तिन हृदय, हृदय, आत्मा अनि प्राण। शरीर हो यो शरीर के छ अरे? शरीर भन्छ नि, शरीर हो यो हृदय। ओके, हाम्रो शरीर छ, यो शरीर के हो? माटोको हो। यसले सोच्दैन, यसले जहाँ लान्छ त्यहीँ त्यति जाने हो। यो कठपुतली हो। एउटा चाहिँ हृदय छ, हृदय चाहिँ परमेश्वरबाट भनौँ, त्यो चाहिँ आत्मा भनिन्छ, त्यो चाहिँ परमेश्वरबाट हो। अनि अर्को थर्ड थिङ चाहिँ त्यो चाहिँ हो, त्यसलाई भन्छ प्राण भनिन्छ, अथवा त्यसलाई मन पनि भनिन्छ, माइन्ड भनिन्छ। माइन्ड त्यो चाहिँ यहाँ हुन्छ। कहाँ हुन्छ अरे? यहाँ हुन्छ। माइन्ड चाहिँ कहाँ हुन्छ? यहाँ हुन्छ।
अनि यो माइन्डमा चाहिँ इमोसन हुन्छ, रिसाउँछ मान्छे कहाँ? आत्मा रिसाउँदैन खासमा। को रिसाउँछ? मन रिसाउँछ, प्राण रिसाउँछ, रुन्छौँ हामी, आत्मालाई फरक पर्दैन। तर के हो, कुनै पनि माने हामी भनौँ विवेक, हामी छिट्टै हामी के आउँछौँ, आवेशमा आउँछौँ, इमोसनमा आउँछौँ। त्यो इमोसन गर्नेको हो हाम्रो प्राण हो। त्यसलाई भन्छ mind, body, soul and spirit, शरीर, आत्मा अनि प्राण। यो प्राण हो। कहाँ छ यहाँ? खासमा प्राण यहाँ छ। ओके ओके। अब हृदय भन्छौँ, हृदय खास यो खासमा माटोको तर परमेश्वर बनाएको जुन चाहिँ हृदय छ नि, खासमा यस्तो खाले अनसिन थियो, त्यो चाहिँ देखिँदैन खासमा। त्यो हृदय देखिने हृदय, त्यो हृदय होइन खासमा। हृदय चाहिँ यस्तो हो, जुन कुरो चाहिँ देखिँदैन, त्यो चाहिँ परमेश्वरबाट आएको कुरो। आमेन। र त्यो कुरोलाई आज हामी हेर्नेछौँ। र ब्याटल अफ माइन्ड, मनको युद्धलाई हामी हेर्नेछौँ। आमेन। ओके, पहिलो पत्रुस 1:13 यस्तो लेखेको छ, फर्स्ट पिटर 1:13, ध्यानसँग सुन्नुहोला। पहिलो पत्रुस 1:13 यस्तो लेखेको छ, यसकारण आ आफ्ना मनमा कमर कस अरे। के गर अरे? आफ्नो मनमा के गर अरे? कमर। कसरी कमर? यसो कमर कस्नु भने के भने मनमा कसरी कमर कस्नु भनेपछि मनलाई तपाईँ तयार गर्नु भनेको, मनलाई भने तपाईँले के भन्नु, त्यो तपाईँ रेडी गर्नु भनेको। यहाँ यसै कारणले भन्दैछ आफ्नो आफ्नो मनमा के गर, कमर कस भने रेडी हुनु। तपाईँको मन चाहिँ हरदम रेडी हुनुपर्छ। Praise the Lord. यीशुले भन्नु भएन, जब चेलाहरूले जब प्रार्थना गरी सुतिराखेका थिए, प्रभु प्रार्थना गरिरहनु भएको थियो त्यो गतसमेनी बगैँचामा। अनि प्रभुले भन्नुभयो, मेरो निम्ति प्रार्थना एक घडी मेरो निम्ति प्रार्थना गर्न सक्दैनौ? त्यहाँ एउटा कुरो हुन्छ, त्यहाँ यीशुले आएर भन्नुभयो, आत्मा त तयार छ तर शरीर के छ अरे? दुर्बल छ। आत्मा चाहिँ के हुन्छ? हरदम तयार हुन्छ। आत्मा तपाईँको हरदम चर्च जाने दिल हुन्छ। आत्माले प्रभु काम गर्ने इच्छा हुन्छ, तर तपाईँलाई रोक्ने चाहिँ के छ? एउटा के छ? प्राण छ। अनि त्यो प्राणलाई चाहिँ कसले पालन गरिराखेको हुन्छ? प्राणलाई चाहिँ कसले फलो गरिराखेको हुन्छ? शरीरले। जब तपाईँ याद गर्नुहोस्, तिनवटा कुरो भने नि मैले, जब शरीर, प्राण अनि आत्मा, यो प्राण यदि आत्मासँग मिल्यो भने के भयो? एक भयो। अनि शरीर त्योमा मिलिनै पर्छ। यदि प्राण चाहिँ शरीरसँग एक भयो भने आत्मा के हुन्छ? एक्लै हुन्छ।
एक्लै हुन्छ। एक्लै हुन्छ।
यसै कारणले गर्दा हामीभित्र कुनै पनि कुरा, कुनै पनि निर्णय लिँदाखेरि तपाईँको दुई मन हुन्छ, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, खर्च गरौँ कि नगरौँ। हेर्नुहोस् त, कुनै पनि कुरोको तपाईँको दुई मन हुन्छ, तर तपाईँले कसलाई फलो गर्नुहुन्छ? यहाँ त्यही भन्दैछ, यसकारण आफ्नो आफ्ना मनमा कमर कस, सचेत रहो। कमर कहाँ कस्नु अरे? मनमा। तयारी कहाँ हुनुपर्छ? तपाईँ मनमा तयारी हुनु, सचेत हुनु अरे, बी अलर्ट भनेको छ। कहाँ? मनमा अलर्ट हुनुपर्छ तपाईँ। यस कारणले माने हामीले आफ्नो मनलाई चाहिँ हामीले के गर्छ? काबुमा ल्याउन सक्नुपर्छ। हालेलुया। आफ्नो मनलाई चाहिँ के गर्नुपर्छ? काबुमा ल्याउन सक्नुपर्छ। र त्यस अनुग्रहमाथि पूर्ण रूपले आशा राख। र इङ्ग्लिसमा यस्तो भन्छ, therefore prepare your minds for action, keep sober in spirit, fix your hope completely on the grace to be brought to you at the revelation of Jesus Christ. यस अनुग्रहमाथि पूर्ण रूपले के गर? आशा राख। आशा कसले राख्छ? के गर्नु पर्यो? मनले राख्नुपर्छ। आमेन। तपाईँको माइन्ड भनौँ न, प्राणले राख्नुपर्छ। जुन अनुग्रह यीशु ख्रीष्ट प्रकट हुँदाखेरि तिमीहरू कहाँ ल्याइनेछ। यस कारणले गर्दा हामीले आफ्नो मनमा के गर्नुपर्छ? कमर, तपाईँले मनलाई तयार गर्नुपर्छ। मनलाई तपाईँले के गर्नु? तयार गर्नुपर्छ। धेरैपल्ट तपाईँ थाकेको हुन्छ, चर्च जानु मन हुँदैन, सङ्गति जानु मन हुँदैन, शरीर भन्छ म थाकेको छु। तपाईँको प्राणले पनि त्यही भन्दैछ, माइन्ड मनले पनि त्यही भन्दैछ, तर आत्मा चाहिँ तयार छैन, म चर्च जान चाहन्छु। तर मनलाई चाहिँ तपाईँले रेडी गर्नुपर्छ। त्यसै कारण भजन सङ्ग्रह 103:1 के लेखेको छ? हे मेरे मन यहोवाको, होइन, के लेखेको छ? 103 पढिदिनु त, भजन सङ्ग्रह 103:1 होला।
हे मेरे मन, यहोवा को धन्य कह
हे मेरे मन यहोवा को धन्य कह,
और जो कुछ मुझ में है वो उसके पवित्र नाम को धन्य कहे।
जो कुछ तुझ में है उसके नाम को, पवित्र नाम को क्या करो? धन्य करो। हे मेरो मन यहोवा को क्या करो? धन्य करो।
Bless the Lord O my soul. परमेश्वरलाई कसले धन्यको भन्नु अरे?
मन
मनले। दाउदले आफैलाई आज्ञा गर्दैछ। दाउदले आफैलाई के गर्दैछ? आज्ञा गर्दैछ। हे मेरो मन, तपाईँले आफ्नै मनलाई आज्ञा गर्नुपर्छ। आमेन।
Amen.
याद गर्नुहोस्, मनले तपाईँलाई कन्ट्रोल गर्ने होइन, तर तपाईँले मनलाई कन्ट्रोल गर्नुपर्छ। तब मात्र तपाईँ विजयको जीवन प्राप्त गर्न सक्नुहुन्छ। आमेन। यस कारणले गर्दा हामीले के हेऱ्यौँ?
Amen.
पहिलो कुरो हेऱ्यौँ कि आफ्नो आफ्नो मनमा के गर, कम्मर कस। मनलाई चाहिँ तयार गर्नुपर्छ अनि सचेत रहनु, याद गर्नु, होसियार रहनुपर्छ। यो मन चाहिँ बहकिने कुरो, मन चाहिँ के हुन्छ अरे? बहकिन्छ। यो मन थामिँदैन। यस कारण यो मनलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? एकदम सम्हाल्नुपर्छ प्रियहरू। दोस्रो कोरिन्थी 10:5, Second Corinthians chapter 10 verse 5 मा यस्तो भन्छ, तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ र ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ अरे। आमेन। यस्तो यहाँ भन्छ, we are destroying speculations and every lofty thing raised up against the knowledge of God, and we are taking every thought captive to the obedience of Christ. अब ध्यानसँग सुन, एक एकवटा कुरालाई ध्यानसँग सुन। तर्क र परमेश्वरको ज्ञानको विरोधमा तर्कहरू, डिबेट्स, तर्कहरू कहाँ हुन्छ थाहा छ तपाईँलाई? तपाईँ कुनै कुरो बोल्नुभन्दा अगाडि पहिला तपाईँले त्यो सोच कहाँ आउँछ?
Mind.
तपाईँ के बोल्नु हुँदैछ कसले भन्छ?
Mind.
माइन्डले। तपाईँलाई आगोमा हात पोल्यो, यो हातलाई थाहा हुँदैन खासमा, याद गर्नुहोस्, हातलाई थाहा हुँदैन पोल्दैछ। धेरैपल्ट प्यारालाइज भएको हातले जति टच गरे पनि उसलाई फरक पर्दैन, किनभने त्यो डेड भएको छ, बुझ्नुहुन्छ?
सेन्सलेस।
त्यो तर के हुन्छ, सेन्स कहाँ हुन्छ? यहाँ हुन्छ, सेन्ट्रल नर्भस सिस्टम। त्यो माइन्डले काम गर्छ अनि त्यसले भन्छ पोल्दैछ, याद गर्नुहोस्। अनि यो माइन्डले चाहिँ कन्ट्रोल गर्छ, पुरा शरीरलाई के गर्दैछ? कन्ट्रोल गर्छ यसले। यस कारणले गर्दा चाहिँ के भन्दैछ, तर्क र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू के गर्नुपर्छ अरे? हामीले ढालिदिन्छौँ। तपाईँले के गर्नुपर्छ? परमेश्वरको विरुद्धमा हुने कुराहरू, तर्कका कुराहरू, जुन कुरो चाहिँ हानिको छ, जुन कुरो आत्मिक छैन, जुन कुरो संसारिक छ, ती सब कुरोलाई के गर्नुपर्छ? ज्ञानको विरुद्ध, परमेश्वरको ज्ञानको विरुद्धमा त्यसलाई हामी के गर्छौँ? उचाल्ने कुरोहरू, उच्च कुराहरू के गर्छौँ हामी? ढालिदिन्छौँ। You must destroy. यो कुरालाई चाहिँ हामीले ढाल्ने काम गरौँ प्रियहरू, किनभने यो मनले चाहिँ के गर्छ भने परमेश्वरको आत्मिक कुरालाई खोज्दैन। भनौँ न, यो मनले चाहिँ के गर्छ, भनौँ न आराम, अथवा यो मनले चाहिँ संसारको सुखलाई बेसी के गर्छ, त्यसले मन बेसी रुचाउँछ। तर याद गर्नुहोस्, यहाँ बाइबलले त्यो भन्दैन, यहाँ तर्क र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू हामी के गर्छौँ? ढालिदिन्छ। त्यसलाई ढाल्नुपर्छ हामीले। त्यसलाई कसले खतम गर्ने? तपाईँले नै। आमेन।
Amen.
र ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। विचारलाई के गर्नुपर्छ हामीले? कैद गर्नुपर्छ।
Amen.
माइन्डलाई के गर्नुपर्छ? तपाईँको थट्सलाई के गर्नुपर्छ अरे? कैद गर्नुपर्छ। विचार कहाँ आउँदैछ? तपाईँको मनमा आउँदैछ।
Mind.
याद गर्नुहोस्, तपाईँले केही गर्नुभयो, केही कुनै पनि कुरो गर्दा पहिला एउटा प्लान बनाउनुहुन्छ। सोच्नुहोस्, कुनै मान्छेले एउटा, याद गर्नुहोस्, मर्डर गर्छ अरे, हत्या गर्छ, सिधै उसले चाकु लिएर हत्या गर्छ? के गर्छ उसले?
Planning गर्छ।
पहिला के गर्छ?
प्लानिङ गर्छ।
प्लानिङ। अन्त त्यो प्लानिङ यति डरलाग्दो प्लानिङ हुन्छ, उसले पुरा प्लान बनाउँछ। उसले के गर्छ? पुरा प्लान बनाउँछ। कसले बनाउँछ?
माइन्डले।
मनले, माइन्डले। अनि भित्र एउटा रेसल हुन्छ, हो त्यो म हत्या गरौँ कि नगरौँ। कुनै मान्छेले ब्याङ्क लुट्नु गयो अरे, त्यसरी लुट्नु जान्छ?
प्लान गरेर।
प्लानिङ गरेर।
पहिला प्लानिङ गर्छ। त्यो कसले गर्छ? त्यो माइन्डले गर्छ।
माइन्ड।
त्योभन्दा अगाडि चाहिँ एउटा अलग्गो युद्ध हुन्छ प्रियहरू, तपाईँभित्र अनि मभित्र पनि त्यो युद्ध हुन्छ। अनि यो युद्धलाई चाहिँ पहिला तपाईँले आफै बुझ्नुपर्छ। The wrestling, the war is going inside yourself. तपाईँभित्र आफै पनि के हुँदैछ? युद्ध भइराखेको छ। आगो लागेको देख्छ, त्यो पानी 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 हाल बुझाइदिइहाल्छ त, होइन? तर आफूभित्र आगो लागेको कसले देख्ने? त्यो चाहिँ तपाईँले आफै बुझ्नुपर्छ। त्यसलाई कसरी कन्ट्रोल गर्न सक्छ? तपाईँले आफैलाई के गर्नुपर्छ?
कन्ट्रोल गर्नुपर्छ। आमेन।
आमेन।
यहाँ त्यो भन्दैछ, यहाँ ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार चाहिँ के गर्छ, हामी कैद गर्छ। त्यसलाई के गर्नुपर्छ? कैद गर्न सक्नुपर्छ। आमेन। तपाईँले आफ्नै विचारलाई के गर्नुपर्छ? कैद गर्न सक्नुपर्छ। आफ्नो आवेशलाई अथवा आफ्नो इमोसनलाई तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँभित्र ब्याड थट्स, गुड थट्स, तपाईँभित्र राम्रो विचार अनि नराम्रो विचार दुइटै आउँछ। नराम्रो विचार आउँदैछ भने पाप होइन, त्यो विचार नराम्रो विचार आउँछ, त्यसको मतलब होइन तपाईँले पाप गर्नुभयो। त त्यो विचारलाई चाहिँ तपाईँले के नगर्नु, डेमो नगर्नु। त्यो विचारलाई चाहिँ तपाईँले काममा प्रकट नगर्नु। बुझ्नुभयो? आदम हव्वालाई थाहा थियो त्यो अदनको बगैँचाको बिचको रुख के हो, खानु हुँदैन, खायो भने के हुन्छ,
मर्छ।
हामी मर्छौँ अथवा हामी पाप गर्छौँ। अथवा उसलाई त्यो भन्छ, उसलाई उनीहरूलाई थाहा थियो खायो भने मर्छौँ, त्यो कुरो थाहा थियो नि त, त्यो विचार त आउँदै थियो नि त। याद गर्नुहोस्, शैतानले बोल्दा पनि उसले बोलिराखेको छ, तर त्यो पाप भएन त्यहाँ। जब त्यो फल समातेर जब टिपेर खायो, त्यसलाई के भयो? पाप भयो। यस कारणले गर्दा तपाईँले पहिलो कुरो चाहिँ यो विचारलाई शुद्ध विवेक, अहिले म अझ गहिराइमा जान्छु, विवेकलाई चाहिँ के गर्नु, शुद्ध राख्नुपर्छ। याद गर्नुहोस्, गलत विचार आउने व्यक्तिलाई हरदम गलत विचारै आउँछ। याद गर्नुहोस्। अनि राम्रो विचार, शुद्ध विचार आउनुको लागि चाहिँ you have to practice. त्यसको लागि तपाईँले आफैमाथि के गर्नुपर्छ, काम गर्नुपर्छ। म जब नेभीमा नयाँ नयाँ हुँदाखेरि फिल्मको गानाहरू, हिन्दी गानाहरू म गाउने गर्थेँ। के गर्थेँ अरे? फिल्मको गाना गाउने गर्थेँ। अनि एक्लै हुँदा पनि मजाले एक्लै गाएको थिएँ, कसलाई कसलाई सुनाउनु, आफै गाएको म। I enjoy. त्यो के गर्छ, धेरैपल्ट तपाईँ आफै इन्जोय गर्नुहुन्छ धेरै कुरो। अनि त्यो इन्जोय गर्दाखेरि के भयो, अनि एक दिन प्रभु मसँग बोल्नुभयो, अनि त्यो त क्रिस्चियन फ्यामिली हो, त्यति बेला म ब्याप्टिजम पनि लिएको छुइनँ, त्यति बेला म भर्खर यङ केटा भर्खरको, तर दिमाग प्रभुले मसँग बोल्नुभयो, आत्माले बोलेको सायद मलाई, त्यो त क्रिस्चियन फ्यामिलीबाट, एउटा क्रिस्चियन परिवारबाट हो त, तँलाई यो गाना गाउनु सुहाउँछ। त्यति बेला मलाई एउटा उयो स्ट्राइक भयो क्या, कहाँ त्यो कहाँ आयो, त्यो विचार कहाँ आयो, मेरो मनमा आयो। अब त्यो विचारलाई मैले अब एनालाइज गरेँ, त्यो विचारलाई मैले के गरेँ, अब के गरेँ, सोच्न थालेँ, अँ यो गलत हो, हो या नगर्नु तपाईँ आफैले सोच्नुहुन्छ। कुनै कुरोलाई मनाउनु, कुनै मान्छेलाई मनाउनुको लागि नि अरूले मनाउनु भन्दा आफूले मनाउनु चाहिँ राम्रो हो, याद गर्नुहोस्। अनि के भयो, अनि त्यो सायद पवित्र आत्माले मसँग बोल्नुभएको होला। अनि मैले भने अँ यो गलत हो। अनि मैले भने अबदेखि चाहिँ म गाना गाउँदिनँ। म चाहिँ के गरेँ, गाना गाउँदिनँ। भन्दा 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 पनि जाँदैछु, मुखमा गाना आइन्छ। किन किन?
गाइरहेको।
पुरा मेमोरीमा पुरा स्टोर भएको छ, पुरा मेमोरी स्टोर भएको छ। मलाई थाहा छ, अनायासै भन्छ नि, एक्सिडेन्टली थाहा नभइकन पनि मुखबाट गाना फेरि थाहा हुने त के गर्थेँ मैले, के गरेँ मैले, म त गर्नु हुँदैन त। हेर्नुहोस् है, मैले कसरी प्र्याक्टिस गरेँ, मैले के गरेँ, होइन त्यसो गर्नु हुँदैन। मैले तपाईँले आफैलाई रोकेँ, त्यहाँबाट कन्ट्रोल हुँदै गएँ। 10 दिनमा कतिपल्ट, नचाहँदै पनि 10 पल्ट गाना निस्किहाल्ने।
10 पल्ट।
कन्ट्रोल गर्दा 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 5, कन्ट्रोल गर्दा गर्दा त्यहाँबाट बिल्कुल के भयो, त्यहाँबाट त्यो विचार पनि आउन म भित्र छोड्यो। Praise the Lord.
Praise the Lord.
You have to work out. किनभने यो मनलाई कन्ट्रोल गर्नु, यो मनलाई नियन्त्रण गर्नु एकदमै साह्रो छ प्रिय। आमेन।
Amen.
याद गर्नुहोस्, तपाईँभित्र भएको युद्धलाई नै तपाईँले आफैले हल गर्नुपर्छ, कसैले गर्न सक्दैन। याद गर्नुहोस्, यहाँ के भन्दैछ त्यहाँबाट, हितोपदेश 7:23 मा, प्रोभर्ब्स 7:23 मा यस्तो भन्छ, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। What you think you are भन्छ नि, एउटा प्रभर्ब छ, what you think you are. तपाईँले जे गर्नुहुन्छ त्यो होइन, जे सोच्नुहुन्छ तपाईँ त्यो हो। आमेन। किनभने गर्नुभन्दा अगाडि पहिला तपाईँले सोच्नु हुँदैछ नि त। इङ्ग्लिसमा यस्तो लेखेको छ, for as he think within himself so he is. बुझ्नुहुँदैछ कुरो? किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हो। तपाईँले जस्तो सोच्नु भने तपाईँ त्यस्तै हो। यसै कारणले हाम्रो भन्छ नि, कसैले भन्छ नि, के हाई थिङ्किङ के अरे, Low living high thinking something something के भन्छ, हाम्रो सोच चाहिँ के होस् भनौँ न, सोच चाहिँ के होस्, हाम्रो हाई होस्।
Yeah, something like
तपाईँले आफैलाई एकदमै कमजोर सोच्नुभयो भने तपाईँ कमजोर हुनुहुन्छ, बुझ्नुहुँदैछ? तपाईँले आफैलाई कमजोर सोच्नुहुँदैछ, तपाईँ के हुनुहुन्छ? कमजोर। तपाईँले आफूलाई आत्मिक सोच्नुहुन्छ भने तपाईँ आत्मिक हुनुहुन्छ। आमेन। र सोचमा चाहिँ त परिवर्तन आउनुपर्छ। सोचमा चाहिँ के छ? ताकत। There is power in the thought. तपाईँको सोचाइमा चाहिँ के छ अरे? शक्ति छ। आमेन। याद गर्नुहोस्, के भन्दैछ? किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। यसै कारण तपाईँले कस्तो सोच्नुहुँदैछ, के सोच्नुहुँदैछ, कुन विचार तपाईँभित्र चल्दैछ, तपाईँ त्यस्तै हो। राम्रो विचार आएको राम्रो, गलत विचार आयो भने त्यसले तपाईँलाई गलत मार्गमा लानु सक्छ। आमेन।
आमेन।
अनि के भन्दैछ? त्यसले तिमीलाई भन्छ खाऊ र पिउ, तर त्यसको हृदय तिमीसँग छैन। भनेपछि के भनेको? त्यसले भन्छ तिमीलाई खाऊ अनि पिउ, खानु खाऊ अनि पिउ चाहिँ खासमा प्रेमको कुरो हो। खाऊ पिउ कसलाई? प्रेमको कुरो। तर उसको मन चाहिँ तिमीसँग छैन अरे। के भन्दैछ? त्यसको हृदय तिमीसँग छैन। खास मुखले मात्रै भन्दैछ। परमेश्वरले भन्नु भएन, उनीहरूले खालि मुखले मात्रै मेरो स्तुति गर्छ, तर मेरो हृदय चाहिँ मदेखि धेरै कोसौँ दूर के छ अरे? टाढो छ। यसै कारणले मुखले भन्दैमा त्यो खासमा 100% सत्य चाहिँ होइन, मनले भन्नुपर्छ। आमेन। याद गर्नुहोस्, मनले भन्नुपर्छ। यसै कारणले गर्दा यहाँ कति मिठो कुरो, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। र तपाईँको सोचले तपाईँलाई बताउँछ तपाईँ कस्तो प्रकारको मान्छे हुनुहुन्छ। आमेन।
आमेन।
आत्मिक हुनुहुन्छ या त दुष्ट हुनुहुन्छ, तपाईँको विचारले, तपाईँको सोचाइले नै तपाईँलाई बताउँदछ। अनि तपाईँ को हो? तपाईँको विचारले जे भन्दैछ तपाईँ त्यही हो। यसै कारण यो विचारलाई बदलिनुपर्छ, यो मनलाई बदलिनुपर्छ, यो सोचाइलाई बदलिनुपर्छ प्रिय। आमेन। यसै कारणले त्यसले तिमीलाई पनि खाऊ र पिउ, त्यसले तिमीलाई खाऊ, तिमीलाई भन्छ खाऊ र पिउ, तर त्यसको हृदय चाहिँ तिमीसँग छैन। केले भन्दैछ? मुखले मात्रै भन्दैछ, तर हृदय चाहिँ के छ अरे? टाढो। याद गर्नुहोस्। यसै कारणले गर्दा यो हाम्रो, यसै कारण ईश्वरले, परमेश्वरले के भन्नुभयो? मलाई कसरी प्रेम गर अरे? सम्पूर्ण हृदय,
हृदय।
सम्पूर्ण मन, सम्पूर्ण शक्तिले के गर अरे? शरीरले के गर त? मलाई प्रेम गर भने सब कुरो परमेश्वरले। किन? परमेश्वरलाई मन पनि चाहिएको छ, परमेश्वरलाई हृदय पनि चाहिएको छ। आमेन। एउटा गाना छ नि, तन मन धन उसे दो, अपने यीशु को सब कुछ दो, क्योंकि उसके द्वारा उद्धार पाना है, जीते आत्मा का दान उसे दो, तन मन धन उसे दो। आमेन। पुरा मन परमेश्वरलाई दिनुपर्छ। आज परमेश्वरलाई के चाहिएको छ त? तपाईँको तन मन धन सब कुरो परमेश्वरलाई चाहिएको छ। आमेन। 100%। Praise the Lord. Do not keep quiet. एकदम चुप नरहनुहोस् अनि तपाईँले आधा पनि नराख्नुहोस्। परमेश्वरलाई पुरो दिलले के गर्नुहोस् अरे? यहाँ त्यो भन्दैछ, त्यसले तिमीलाई भन्छ खाऊ पिउ, तर तिम्रो हृदय चाहिँ तिमीसँग छैन। र अब कसैले मलाई माया गर्छ अरे, मलाई माया गर्छ अरे, तर कति बेला मलाई माया गर्नुपर्छ? जब मलाई परिआउँछ, त्यति बेला थाहा हुन्छ उसले मलाई माया गर्छ कि गर्दैन। आमेन।
आमेन।
माया त गर्छु त भन्यो। एकपल्ट एउटा मान्छेले कहिले पनि तिमीलाई समस्या हुन्छ नि पैसाको, मलाई याद गर्नु। के अरे?
याद गर्नु,
मलाई याद गर्नु। अनि एकपल्ट उसलाई साँच्चै नै प्रब्लम भएछ पैसाको, अनि उसले याद गर्यो, उसले मेरो साथीले के भनेको छ मलाई, जब तिमीलाई समस्या हुन्छ पैसाको मलाई याद गर्नु।
याद गर्नु।
अनि उसले याद गरेछ त्यति बेला। आमेन।
आमेन।
तर त्यति बेला त्यो साथी चाहिँ के मुक्रियो अरे, त्यो साथी के भयो त्यति बेला उल्टा भयो।
मुखले मात्रै,
भनेपछि केले उसले साँच्ची हृदयले भनेको रहेछ, मुखले मात्रै भनेको रहेछ?
मुखले मात्रै, मुखले मात्रै।
हजुर, खालि मुखले मात्रै भने, हृदयले भनेको थिएन। यसै कारणले गर्दा कुनै पनि कुरो यदि हामी परिवारमा प्रेम गर्छौँ भने पनि हृदयले प्रेम गर्नु, मुखले मात्रै नगर्नु। आमेन।
आमेन।
यसै कारण भेरी इम्पोर्टेन्ट। रोमी 7:23 के भन्छ? रोमन 7:23 तर मेरा अङ्गहरूमा, हेर्नुहोस् ध्यानसँग सुन्नुहोस् है, यो पाउलले लेखेको कुरो, तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु। मेरो अङ्गहरूमा चाहिँ के हुन्छ अरे?
अर्कै
अर्कै व्यवस्था, कुन व्यवस्था, कुन प्रकारको नियम म देख्दैछु यहाँ, जसले मेरा मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ अरे। के गर्छ अरे? मेरो मनको व्यवस्था, तपाईँको मनको एउटा नियम छ, तर त्यसको विरुद्धमा तपाईँको शरीरले के गर्दैछ अरे? अङ्गहरूले के गर्दैछ? याद गर्नुहोस्, पाप केले गर्छ? शरीरको अङ्गले गर्छ। शरीर पाप कसले गर्छ? शरीरको अङ्गले गर्छ। तर त्यो अङ्गले पाप गराउने को? यहाँ त्यही भन्दैछ, यहाँ मनको व्यवस्थाको विरुद्धमा लडाइँ गर्छ। याद गर्नुहोस्, इङ्ग्लिसमा त but I see a different law in the members of my body, waging war against the law of my mind and making me prisoner of the law sin which is in my members. अब ध्यानसँग सुन्नुहोस्, तर मेरा अङ्गहरूमा म अर्को व्यवस्था देख्दछु। कसले? अर्काको कुरा गर्दैछ, आफ्नो कुरा गर्दैछ पाउलले? आफ्नो मेरो के अरे अङ्गहरूमा। तपाईँको अङ्गहरू चाहिँ परमेश्वरको के हुन्? महिमाको निम्ति हुन्। तर यो अङ्गलाई चाहिँ हामीले के गर्नु पर्यो? तपाईँले थाहा गर्नुपर्छ तपाईँको अङ्ग चाहिँ कस्तो छ। तपाईँको अङ्गले परमेश्वरको महिमा गरेको छैन। यो हात परमेश्वर किन दिनुभएको? अरूलाई थप्पड हिर्काउनु?
होइन।
सायद एक दिन पहिला थप्पड हिर्काउँथ्यो होला, तर यो अब हात चाहिँ परमेश्वरको महिमा ताली बजाउनुको निम्ति।
Amen.
आमेन। यो मुखबाट पहिला गाली र श्राप निक्लिन्थ्यो होला, तर अब यो मुखबाट परमेश्वरको महिमा निस्किनुपर्छ।
Amen.
आमेन। याद गर्नुहोस्, याद गर्नुहोस्। यसै कारण यहाँ के भन्दैछ, मेरा अङ्गहरूमा अर्कै व्यवस्था देख्दछु जसले मेरा मनको व्यवस्थाको विरुद्धमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापहरूको व्यवस्थाको वशमा ल्याउँछ अरे। के गर्छ अरे त्यसले? मलाई मेरा अङ्गहरूका हुने पापको व्यवस्थामा ल्याउँछ अरे। र अङ्गहरूको पाप गर्ने व्यवस्थामा त्यसले के गर्दैछ? ल्याउँदैछ। र मन र शरीर एक भइदियो कि मान्छे पाप हुन्छ। यसै कारण हामी बहुत होसियार हुनुपर्छ। आमेन। हामीले आत्माको सुन्नुपर्छ। आमेन। यदि तपाईँले मनलाई शुद्ध बनाउनु पर्छ, अहिले म बताउँदै जान्छु तपाईँलाई, र भेरी इम्पोर्टेन्ट। र मेरा अङ्गहरू चाहिँ अर्को व्यवस्था देख्दैछु। तपाईँको शरीरको अङ्गले के गर्छ अरे? कहिले कहिले के गर्छ भन्नु, त्यसले आफ्नै रङ देखाउने कोसिस गर्छ। गाना गाउँछ होइन, म हुँ एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु। के भनेको? मेरो अङ्गहरूलाई जब चाहिँ भाँडो है कुटी पिटी काटी छाटी यसलाई तपाईँको के इच्छा अनुसार के बनाउनुहोस्? भाँडो बनाउनुहोस्। आमेन। यो मन, यो हृदय, यो शरीर चाहिँ परमेश्वरको हो। यसलाई तपाईँले कसलाई दिनुपर्छ? परमेश्वरलाई दिनुपर्छ। गलाती 5:17 के भन्छ? ग्यालेसियन्स च्याप्टर 5:17 यस्तो भन्छ। गलाती 5:17 यस्तो भन्छ, किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्छ अरे। यहाँ के भन्दैछ? शरीरले चाहिँ कसको विरुद्धमा?
शरीर
आत्माको विरुद्धमा के गर्छ? लालसा गर्छ। यसरी भने यीशुले भन्नु भएन, आत्मा त तयार छ तर शरीर चाहिँ के छ अरे? दुर्बल छ। शरीर चाहिँ सुत्नु भन्दा चेलालाई प्रार्थना गर न भन्दैछ, मन त इच्छा छ तर सकेको छैन। किन? शरीर के छ? दुर्बल छ। यसो तपाईँको शरीरलाई चाहिँ पाउलले के भन्छ? मेरो शरीरलाई कुट्छु पिट्छु अनि त्यसलाई म बसमा ल्याउँछु। आमेन, हालेलुया। तपाईँले आफ्नो मनलाई पनि बसमा ल्याउनुपर्छ, शरीरलाई पनि बसमा ल्याउनुपर्छ, आत्मालाई पनि के गर्नुपर्छ? बसमा ल्याउनुपर्छ। यहाँ त्यही भन्दैछ, किनकि शरीरको आत्माको विरुद्धमा अभिलाषा गर्दछ अनि आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ, तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन् अरे। भनेपछि there is always wrestling. याद गर्नुहोस्, शरीर र आत्मामा के भइरहेको छ? लडाइँ भयो, विरोध, एक अर्काको विरोधमा। अनि यसले के गर्छ अरे कि तपाईँले गरेका इच्छा कुराहरू चाहिँ नगरून् भनेर के गर्छ यसले? यहाँ के गर्दैछ? एक अर्काको विरोधमा के गर्छ? यहाँ उयो गर्दैछ। र यो कुरा एकदम इम्पोर्टेन्ट प्रियहरू। Hallelujah. For the flesh sets desire against the spirit and the spirit against the flesh, and these are the opposition to one another, so that you may not do the things that you please. परमेश्वरलाई मन पर्दो कुरो चाहिँ गर्न चाहँदैन, परमेश्वरलाई दिनुपर्ने महिमा गर्न चाहँदैन। यस कारणले गर्दा तपाईँलाई के गर्दा तपाईँको शरीरलाई, तपाईँको मनलाई नै के गरिदिन्छ त्यसले?
तपाईँको विरोधमा बनाइदिन्छ, आत्माको विरोध बनाइदिन्छ। अनि यसले गर्दा के हुन्छ, तपाईँले परमेश्वरको भन्छ, बाइबलले भन्छ नि, without faith it is impossible to please God. Hebrew 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न के छ अरे?
असम्भव छ।
असम्भव, असम्भव छ। कहाँ हुन्छ त्यो विश्वास? विश्वास कहाँ हुन्छ? तपाईँले त्यो मनलाई कन्ट्रोल गरेर। आमेन। जबसम्म तपाईँले मनलाई कन्ट्रोल गर्नुहुन्न तपाईँसँग विश्वास आउँदैन। अनि विश्वासद्वारा मात्रै परमेश्वरलाई तपाईँले प्रसन्न गर्न सक्नुहुन्छ। आमेन। यसै कारणले परमेश्वरलाई प्रसन्न गर्ने कुरोहरू अघि त्यही भन्दैछ नि, हामीले कैद गर्छौँ ती विचारहरूलाई, के गर्छौँ हामी? कैद गर्छौँ। याद गर्नुहोस्, जुन कुरोले परमेश्वरले तपाईँको बिचमा एउटा अडचन छ, परमेश्वर तपाईँको बिचमा एउटा जुन रुकावट छ, त्यो रुकावटको दिवारलाई हामीले के गर्नुपर्छ? तोड्नुपर्छ। आमेन। यो याद गर्नु। रोमी 8:6 के भन्छ? रोमन 8:6 भन्छ, किनकि शरीरमा मन लगाउन चाहिँ मृत्यु अरे। शरीरमा मन लगाउनु के अरे? मृत्यु। इङ्ग्लिसमा भन्छ for the mind set on the flesh is death. यदि तपाईँले आफ्नो मन चाहिँ कहाँ लगाउनु हुँदैछ? मन कहाँ लगाउँदैछ? शरीरमा। मन लाग्दैछ, तर मन चाहिँ कहाँ लाग्दैछ? शरीरमा लाग्दैछ। यदि तपाईँको मन शरीरमा लाग्दैछ भने त्यसले चाहिँ के ल्याउँछ अरे? मृत्यु ल्याउँछ। तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। र तपाईँले मन कहाँ लगाउनु हुँदैछ? शरीरमा लगाउनु हुँदैछ, संसारको कुरोमा लगाउनु हुँदैछ, संसारको थोकमा लगाउनु हुँदैछ, या तपाईँले आफ्नो मन चाहिँ कता परमेश्वरपट्टि अथवा आत्मापट्टि तपाईँ कहाँ लगाउनु हुँदैछ? यहाँ आत्मामा मन लगाउनु अरे। आत्मा भने कुन चाहिँ आत्मा? परमेश्वरको आत्मामा। आमेन। र आत्मामा मन लगाउनुहोस् अरे। शरीरको अभिलाषालाई पुरा गर्नु दिनु हुँदैन। हामीले लगाउनु चाहिँ जीवन र शान्ति हो। यसो तपाईँले मृत्यु चुन्नुहुन्छ, तपाईँ जीवन चुन्नुहुन्छ। यदि मनको कुरालाई सुन्नुहुन्छ तपाईँ त्यसले मृत्युमा पुर्याउँछ। यदि आत्माको कुरा सुन्नुहुन्छ भने कहाँ पुर्याउँछ? यीशुलाई मरुभूमिमा उपवास गर्नको निम्ति कसले लग्यो? उजाड स्थानमा उपवास माने उपवास गर्नको निम्ति 40 दिनको उपवास गर्नु कसले लग्यो?
आत्माले
आत्माले लग्यो। आमेन। आत्माले लग्यो अनुसार आत्माको अगुवाईमा यीशु पनि जानुभयो। आमेन। याद गर्नुहोस्। यसै कारणले गर्दा तपाईँको मन चाहिँ के गर्छ अरे? सबै कुरोलाई सबभन्दा बिग्रिएको, सबभन्दा धोका दिने चाहिँ मन हो। आमेन। याद गर्नुहोस्। आज यो कुरो चाहिँ तपाईँले मनलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। Praise the Lord, hallelujah.
Hallelujah.
रोमी 12:2 अब कुरा आउँदैछ। अब रोमन च्याप्टर 12 भर्स 2 मा, अनि यस संसारसित एकै नासो नहो अरे। यस संसारकोसँग एक नासो नहुनु। Do not be conform to the world. यस संसारको जस्तै तपाईँ नहुनुहोस्। अनि यस संसारसित एकै नासो नहो, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ? इच्छा कहाँ हुन्छ? मनमा हुन्छ, प्राणमा हुन्छ। म के इच्छा के हुन्छ मनमा? तपाईँलाई कहिले त्यो मिठो खाने इच्छा हुन्छ, कहाँ हुन्छ त्यो? मनमा। आमेन। आत्मालाई हुँदैन, आत्मालाई हुँदैन। यीशुलाई तिर्खा लाग्यो। के लाग्यो? यीशुलाई तिर्खा लाग्यो, लागेन? त्यो सामरी स्त्रीको त्यहाँ जानुभयो, यीशुले मलाई पानी दियो भन्नुभयो। कसलाई तिर्खा लागेको? आत्मालाई लागेको कि यीशुको शरीर लागेको?
शरीरलाई,
यीशुको शरीरलाई लागेको होइन? त्यसरी नै यीशुलाई भोक लाग्यो, त्यो नेवाराको रुखमा जानुभयो। आत्मालाई भोक लागेको या त शरीरलाई भोक लागेको?
शरीरलाई।
शरीरलाई भोक लागेको। या आत्मालाई भोक लाग्दैन। याद गर्नुहोस्, आत्मालाई भोक लाग्दैन, आत्मालाई निन्द्रा लाग्दैन, आत्मालाई केही फरक पर्दैन। आत्माले खालि परमेश्वरको कुराहरूलाई मात्रै खोज्ने कोसिस गर्छ। याद गर्नुहोस्, आत्मा चाहिँ परमेश्वरको हो नि त। तर यो प्राणले अनि शरीरले चाहिँ, प्राणले चाहिँ के गर्छ? तपाईँ के गर्छ भने शरीरसँग मिलेर के गर्छ? शरीरलाई चाहिँ के गर्छ? पाप गर्न मजबुर गराउँछ। अनि त्यो चाहिँ आत्माको विरुद्धमा हो। याद गर्नुहोस्। यसै कारणले गर्दा यहाँ के भन्दैछ, संसारसित एकै नासो नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के छ? तपाईँले हर कुरोमा याद गर्नु, कुनै पनि डिसिसन, कुनै पनि तपाईँ निर्णय लिनुहुन्छ, तपाईँले याद गर्नुहोस् तपाईँले कसको इच्छालाई पुरा गर्नुहुँदैछ, कस्तो इच्छा अरे? असल, हामी ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ? कसको? परमेश्वरसँग। परमेश्वरको के इच्छा छ? परमेश्वरको यहाँ के भन्छ? असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ? कसको? परमेश्वर, तपाईँको होइन। हामीले आफ्नो इच्छालाई हेर्छौँ होइन, परमेश्वरको निम्ति चाहिँ के असल हो, के ग्रहणयोग्य, कुन चाहिँ सिद्ध हो, कुन चाहिँ असल हो, कुन चाहिँ राम्रो ग्रहणयोग्य हो, त्यो कुरोलाई हामीले हेर्न पर्छ प्रिय। आमेन।
आमेन।
सो जाँचेर यो पाउनलाई आफ्नो मनको नयाँ हुवाईलाई तिमीहरू बदली हुँदै जाऊ। यो जाँच कसले जाँच्छ? मनले जाँच्छ। कुनै पनि कुरोलाई कम्पेयर गर्नुहुन्छ नि तपाईँले, कसले गर्छ? मनले गर्छ। याद गर्नुहोस्, कुनै पनि तुलना गर्छ कसले गर्छ? तपाईँको मनले गर्छ। कुनै पनि विचार गर्छ, कसैलाई घृणा गर्नुहुन्छ कसले गर्दैछ?
मनले नै गर्छ। मन।
मनले गर्दैछ। कसैलाई प्रेम गर्दैछ कसले गर्दैछ? मनले गर्दैछ। याद गर्नुहोस्, रिस उठ्दैछ कसलाई उठ्दैछ? मनलाई। याद गर्नुहोस्, कुनै कुरो खानेकुरा इच्छा हुँदैछ कसलाई हुँदैछ? मनलाई हुँदैछ। तर यसै कारणले जाँच्ने भन्ने कुरो पनि त्यही हो, मनले जाँच्ने गर्छ। यो पाउनलाई आफ्नो मनको नयाँ हुवाईलाई, अब you have to renew your mind भनेको छ यहाँ। के अरे इङ्ग्लिसमा के भनेको छ? तपाईँको मनलाई के गर्नु अरे? नयाँ बनाउनु पर्छ। तपाईँको मनलाई के गर्नुपर्छ अरे? नयाँ। तपाईँको सोचलाई तपाईँले नयाँ बनाउनु पर्छ। तपाईँले जस्तो सोच्नुहुन्छ सायद त्यो सोचाइ गलत हो। यसै कारणले you have to change your mind. इङ्ग्लिसमा यस्तो यति दामी लेखेको छ, and do not be conformed to this world but be transformed by the renewing of your mind. Renewing of your mind. तपाईँको मन चाहिँ के हो भने नयाँ हुनुपर्छ। हालेलुया। तब मात्र परमेश्वरलाई तपाईँले प्रसन्न गर्न सक्नुहुन्छ। तब मात्र तपाईँको परमेश्वरलाई चाहिँदो, परमेश्वरको निम्ति असल, परमेश्वरको निम्ति ग्रहणयोग्य, परमेश्वरको निम्ति जुन चाहिँ सिद्ध कुरा छ त्यो मध्ये तपाईँले के हुन्छ पुरा गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, यो कुरो चाहिँ हामीले सिक्नुपर्छ। आजकल धेरै बाबाले के गर्दा के सिकाउँछ? कन्सन्ट्रेसन कसरी अरे? योगा गरेर। योगा गरेर हुँदैन, मेडिटेसनले हुँदैन। आमेन। मनलाई कन्ट्रोल गर्नु मेडिटेसनले हुँदैन। याद गर्नुहोस्, त्यसको निम्ति यो साधना त हो, तर तपाईँले आफैमाथि उयो गर्नु सक्नुपर्छ। आमेन। कुनै कुरोले उयो गर्नु, तपाईँले मात्रै तपाईँको मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, अरू कसैले पनि तपाईँलाई कन्ट्रोल गर्न सक्दैन। आमेन।
आमेन।
अब याकुब 4:7, याकुब 4:7, यसकारण आफूलाई, यदि तपाईँ आफ्नो मनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, मनलाई परमेश्वरको महिमा गर्न चाहनुहुन्छ, परमेश्वरको इच्छामा हिँड्न चाहनुहुन्छ, परमेश्वरलाई प्रसन्न गर्न चाहनुहुन्छ भने तपाईँको मनलाई चाहिँ तपाईँले अब परिवर्तन गर्नुपर्छ। तपाईँको सोच, तपाईँको विचारलाई तपाईँले के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। आमेन।
आमेन।
यहाँ आत्माको केही गल्ती छैन। यहाँ गल्ती सरासर कसको छ? प्राणको, हाम्रो प्राणको, हाम्रो मनको, यो हाम्रो इमोसनको यो। यसै कारणले गर्दा यो कुरोलाई चाहिँ हामीले तपाईँले क्याप्चर, यो चाहिँ कन्ट्रोल गर्न सक्नुभयो भने, नियन्त्रण गर्न सक्नुभयो भने you will be undefeated person. कसैले पनि तपाईँलाई हराउन सक्दैन। अनि त्यसको निम्ति तपाईँले के गर्नुपर्छ? यहाँ बाइबलले भन्छ याकुब 4:7, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प अरे। सबमिट अन टु गड। के गर्नु अरे? आफैलाई परमेश्वरको अधीनमा सुम्प। शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन।
आमेन।
यो मनले चाहिँ के गर्छ भने थाहा छ दादा? मनले चाहिँ तपाईँलाई लल्चाउँछ। त्यो इन्टाइसिङ भन्छ नि, इन्टाइसिङ, लालच दिन्छ। कसले?
मन।
मनले। एउटा राम्रो धनी व्यक्ति, त्यो व्यक्ति यसो घुम्दै जाँदै थियो अरे धेरै वर्ष अगाडि। उसले एउटा राम्रो कुरो देख्यो अरे, त्यो कुरो उसले चोरेछ अरे। उसलाई पक्रियो। पक्रिँदाखेरि उसलाई जब चेक गरेर जब उसलाई सोध्यो नि, उसले भन्छ जुनै पनि राम्रो कुरो देख्यो भने मलाई मन पऱ्यो भने जसरी भए पनि म त्यसलाई के गर्न चाहन्छु, लिन्छै लिन्छु, या त चोरेर हुन्छ कसरी हुन्छ। त्यो विचार कहाँबाट आयो उसको? गरिब होइन ऊ चोर पनि होइन ऊ, तर मन चाहिँ त्यस्तो। तपाईँको मनले तपाईँ कस्तो हुनुहुन्छ तपाईँ बताउँछ। तपाईँको विचार कहाँ आउँछ? मनमै आउँछ। यसै कारणले गर्दा यो मनलाई चाहिँ तपाईँले एकदम नियन्त्रण गर्नुपर्छ प्रिय। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यीशुले भन्नु भएन, उहाँको पनि इच्छा थियो पिता हुन सक्छ भने कचौरा के गरिदिनु अरे, टालिदिनुहोस्, मेरो क्रुसको मृत्यु नभएको होस् भनेको खासमा। तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा। तपाईँको इच्छा चाहनुहुन्छ, परमेश्वरको इच्छा चाहनुहुन्छ?
परमेश्वर।
परमेश्वरको इच्छा। Not my will but your will O Father. मेरो इच्छा होइन तर पिता तपाईँको इच्छा के भएको होस्, पुरा भएको होस्। याद गर्नुहोस्, तपाईँको इच्छाले त के के भन्छ भन्छ नि, तर त्यो इच्छा चाहिँ परमेश्वरको इच्छा हो कि होइन?
Is matching or not. Amen. यति मिठो। यसै कारणले तपाईँभित्र एउटा युद्ध भइराखेको छ, मनको युद्ध तपाईँभित्र हुँदैछ त्यो। अनि त्यसलाई कसले जित्ने? हजुर, दुईजनाको यो लडाइँ पर्दैछ भने एउटा त्यसमा त इजिली भइहाल्छ, एउटा जित्यो एउटा हार्यो। दुईवटा देशको लडाइँ हुँदैछ, एउटा जित्यो एउटा हार्यो। तर तपाईँभित्र युद्ध हुँदैछ, तपाईँलाई नै साह्रो परिरहेको छ, भित्र साह्रो परिराखेको छ। निर्णय तपाईँको मनभित्र के हुँदैछ? युद्ध हुँदैछ। अनि त्यसले तपाईँलाई सायद तपाईँलाई पतनमा लान सक्छ, तर त्यसले तपाईँलाई विजय पनि दिनेछ। You may fail or you may success. परमेश्वरले तपाईँलाई जबरजस्ती तान्दैन, याद गर्नुहोस्। आदम अनि हब्बाले जो फल खाँदाखेरि परमेश्वर ए नखा भन्नु भएन, किन परमेश्वरले के भन्छ त्यसलाई भन्छ नि, माइन्ड दिएको छ, सोच, थट, विचार, तपाईँको सोच। अनि यसले नै डिसिसन ल्याउँछ नि त, अरूको डिसिसनले त होइन त, तपाईँको डिसिसन हो नि त। याद गर्नुहोस्। तर तपाईँले कुन डिसिसन लिनुहुँदैछ? तपाईँभित्र एउटा युद्ध हुँदैछ, याद गर्नुहोस्। अनि त्यो चाहिँ कस्तो हुन्छ, तपाईँले आफूलाई मन पर्दो होइन, तर परमेश्वरलाई मन पर्दो। आमेन। परमेश्वरलाई मन पर्दो, परमेश्वरको सिद्ध इच्छा अनुसार, परमेश्वरले चाहेको जस्तो त्यो हुनुपर्छ। आमेन। अनि यो चाहिँ भयङ्कर इम्पोर्टेन्ट कुरो, यो एकदमै जान्नुपर्ने एक एकवटा विश्वासी। आज प्रभु हामी किन आउँछ थाहा छ? संसारको मान्छेलाई यो कुरो थाहा छैन। उनीहरूले जे पनि गर्न सक्छ, उनीहरूले व्यभिचार गर्न सक्छ, उनीहरूले 10वटा बिहा गर्न सक्छ, उनीहरूले ब्याङ्क लुट्न सक्छ, मर्डर गर्न सक्छ। कसैले आएर मर्डर गर्यो त्यसले जेलमा हाल्छ, तर पाप गर्यो भन्छ, कोर्टमा तैँले पाप गरिस् भन्छ, भन्छ? भन्दैन। एडभोकेटले यसले पाप क्या है your honour भन्छ? भन्दैन त। यसले अपराध गरेको छ भन्छ। मान्छेको लागि अपराध हो, तर बाइबलले भन्छ त्यो पाप हो। आमेन।
आमेन।
सबै अधर्म चाहिँ के अरे? पाप हो। All iniquities are sin. अनि ठुलो पाप सानो पाप, मैले ठुलो पाप गरिनँ त, सानो पाप त हो, सरी, पाप त पाप हो।
पाप त पापै हो।
किन हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
यसैले कारणले गर्दा मनलाई चाहिँ तपाईँले नियन्त्रण गर्नुभयो, मनलाई चाहिँ भनौँ न परमेश्वरको दास बनाउनुहोस्। यो मनलाई चाहिँ तपाईँले के गर्नुहोस् अरे? परमेश्वरको दास बनाउनुहोस्, आत्माको दास बनाउनु। आत्माले जे भन्छ त्यो मानेको होस्। कसले? प्राणले। यो प्राण चाहिँ दुईपट्टि हुन्छ। कहिले कहिले के हुन्छ, प्राणले आत्माको उयो गर्छ, कहिले शरीरलाई उयो गर्छ, बहकाउने कोसिस गर्छ त्यो। याद गर्नुहोस्, यदि प्राण अनि आत्मा एक भयो भने शरीर त्यहीँ जान्छ, लुरुक्क परेर कहाँ जान्छ अरे? पछि पछि जान्छ। तर के गर्दैछ यहाँ, जब प्राण र शरीर एक हुन्छ नि, आत्मा एक्लै हुन्छ। आत्माको त इच्छा छ चर्चमा जानु, आत्माको इच्छा छ परमेश्वरको महिमा गर्नु, तर शरीर र प्राण दुई भइदियो नि त, मेजोरिटी त्यहाँ छ होइन। यसै कारणले गर्दा मेजोरिटी विन्स। इलेक्सनमा जति जेसो भए पनि अस्ति जिति त हाल्यो बिचरा, हामीले नचाहँदा छँदा पनि भइ त हाल्यो, के गर्ने होइन त्यो। यसै कारणले मेरो प्रियहरू, म के भन्न चाहन्छु भने हामीले यो कुरोलाई हामीले बुझ्न पर्छ। Praise the Lord, hallelujah. र आज हामीले के सिक्यौँ? हामीले के सिक्यौँ आज? मनको युद्ध। आमेन। मनको युद्ध चाहिँ हामीले आज सिकेका छौँ। Praise the Lord. परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। ओके, र प्रभुले सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जतिजना तपाईँहरू जोडिनु भएको छ।